nepalnews.com. News from Nepal as it happens.
यस हप्ता प्रकाशित साप्ताहिक पत्रिकाहरूले समसामयिक घटनाक्रमहरूलाई नै आधार बनाएर सम्पादकीय छापेका छन्। बुधबार प्रकाशित घटना र विचार साप्ताहिकले पचेन सफलता शीर्षकमा सम्पादकीय लेखेको छ। सजिलै प्राप्त भएको सफलताको उचित कदर हुँदैन भन्ने धारणा नेपालको सन्दर्भमा चरितार्थ हुन थालेको छ। सफलता पचाउन नसक्ने, बरु त्यसलाई दुर्गन्धित डकारका रूपमा रूपान्तरित गरेर नागरिक समाजलाई वाक्क दिक्क तुल्याउने क्षमता विशेष गरी हाम्रा राजनैतिक खेलाडीहरूले प्रदर्शन गर्दै आएका छन्। यसैको पछिल्लो कडीका रूपमा संविधान सभा निर्वाचनको सफलता र त्यसपछिको राजनैतिक गतिरोधको अवस्थालाई लिन सकिन्छ। शुक्रबार प्रकाशित विमर्श साप्ताहिकले म्युनिटी होला शीर्षकमा सम्पादकीय लेखेको छ। सुरक्षा निकाय मध्ये सबैभन्दा कान्छो संगठन सशस्त्र प्रहरी बलको चण्डिका गढ पर्वत र बागेश्वरी गढ नेपालगञ्जमा भएको विद्रोह अहिलेलाई साम्य भएको छ। मुलुकको गृह प्रशासन अन्तर्गतको सुरक्षा निकायमा देखा परेको कमी कमजोरीलाई छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने प्रतिबद्धता गृह मन्त्रालयका जिम्मेवार तथा अधिकार प्राप्त कर्मचारीहरूले व्यक्त गरेपछि गढमा विद्रोह गर्ने सिपाहीहरू काममा फर्कन राजी भएका छन्। तर जिम्मेवार निकाय र राज्यले यो घटनालाई एक्लो रूपमा नहेरी यसको प्रवृत्ति र प्रकृति दुवैलाई विश्लेषण गर्नु जरुरी छ। देश अस्तित्व रक्षाको संकटतर्फ उन्मुख शीर्षकको सम्पादकीयमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, राजनैतिक दलहरूले राज संस्थालाई विघटन गरिसकेपछि मुलुकमा सुशासन दिन सक्नु पर्थ्यो। शान्ति, सुशासन, आर्थिक उन्नति र रोजगारी जनताले गरेको न्यूनतम आशा हो। यसतर्फ कसैको ध्यान पुर्याएको पाइँदैन। यो स्थितिले मुलुकमा अराजकता जन्माउन सक्ने र त्यसको आडमा नयाँ सामन्तवादको उदय हुन सक्ने खतरा बढाउँदै लगेको प्रतीत हुन्छ। शनिबार प्रकाशित साप्ताहिक जनसत्ता संविधान निर्माणमा बाधक रवैया शीर्षकको सम्पादकीयमा लेख्छ, प्रमुख दलहरूले जनादेश उल्लङ्घन गरेको आरोप लाग्न थालेको छ। निर्वाचनमा जनताले दलहरूको हैसियत र स्थान मात्र निर्धारण गरेका छैनन्, सहमतिका आधारमा अगाडि बढ्ने जनादेश समेत दिएका हुन्। जनताको जनादेशलाई शिरोधार्य गर्दै अगाडि बढ्नु दलहरूको दायित्व र कर्तव्य हो। हवस् त, यस हप्ताको साप्ताहिक सम्पादकीय यति नै।
nepalnews.com.